बाबा टमाटर 50 का 2 किलो, 50 का। यहाँ ल्याउनु न, यहाँ यहाँ हेर टमाटर। हावा कति राम्रो आएको छ हेर्नु त, केरामा देखाइदिनु त माउ, त्यो मेरो कस्तो झरिरहेको छ, हावा लागेको। अनि मामु यता देखाउनु यता। गाइज, यहाँको लिची आज एकदम मैले खाएर सकेको हो। यहाँ लिची छैन, एकै दाना मात्र छ। आमा रोक्नु है, म टिप्छु। यता देखाउनु त मामा, यो लास्ट एउटा रहेछ गाइज। हेर्नु। मिल्लीको है, गोलभेडा पनि उति छ फेरि होइन। यता यता यता। अनि यो कुन आँक हो हेर्नु, यो आँक भनेको सेतो आँक हो। यो शिवजीलाई चढ्ने सबभन्दा राम्रो आँक भनेको यो आँकको फुल, सेतो आँकको फुल। हिजो बुढोले यो भन्दा भरि टिपेर लग्नु भएको थियो, आज म यति टिप्दैछु। हेर्नु, लगायो भने यसरी खान पाइन्छ। My YouTube channel Gaurav च्यानललाई कमेन्ट गर्छु होला है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ गाइज। यति यो पुसको लास्टतिर लगाएको हो यो, अहिलेसम्म खाँदैछु। आज वैशाख कति भयो मामु?
जेठ हो।
जेठको कति गते?
16।
हेर्नु अब मकै अस्ति खाएको देखेँ, अब यो मकै फल्न तयारी छ है। यति भयो। अनि यता केराबारी देखाइदिनु मामु। काँक्रा यता काँक्रा लगाइरहेको छु, यतातिर यो बिचमा काँक्रा लगाउँदैछु गाइज यसमा। अनि त्यसपछि यता बोडी, यो बाङको बोडी हो यो ल्याएको। हेर्नु यो। अब यसमा चाहिँ त्यही रोप्ने, यसमा चाहिँ पुरै यसमा हेर्नु गाइज, अरहर खेती गर्ने हो कि जम्मै अरहर लगाइसकेको छु कि मैले अस्ति, जम्मै छरिसकेँ। हेर्नु, 2 दिन 3 दिनमा यो बोडी मजाले निस्किन्छ यसमा। अनि यता आउनु मामु यता। अनि त्यसपछि हेर्नु गाइज, हेर्नु यहाँ आउनु। अनि हेर्नु यहाँ मकै मजाले मकै यति, अब त्यति खाइसकेपछि फेरि यो मकै। उता आमा हेर्दै हुनुहुन्छ, आमा हेर्दै हुनुहुन्छ उता, उता आमा हेर्दै हुनुहुन्छ। उता ल्याउनु, यता यता आउनु। यहाँ हेर्नु बोडी लगाइरहेको छु, यहाँ हेर्नु बोडी लगाइरहेको छु, यो मकै बोडी। अनि यो भिन्डी चाहिँ उम्रियो, ए भिन्डी दुई तिनवटा पात देखियो रहेछ मामा यहाँ भिन्डी। आमालाई देखाइदिनु न, आमा हेर्दै हुनुहुन्छ मेरो। मामु यहाँ आउनु। केराहरूमा काट्नु भइसक्यो अब दुई चार दिनमा केराहरू। यो चाहिँ सानो केरा हो। आज के राम्रो हावा आइरह्यो। अहिले खाने गाभा हो यिनीहरूलाई, गाभा बनाइदिने अरे, आज गाभा खाने हो पछि। अनि मामु एउटा चिज कति राम्रो फुल पोहोर साल लगाएको थिएँ नि मैले फुल। मामु त्यो अगाडि छ नि घन्टी फुल। हेर्नु। अनि त्यसपछि सबभन्दा शिवजी भगवान्को मनपर्ने, हनुमानजीलाई मनपर्ने, श्री विष्णु नारायणलाई मनपर्ने यो फुल हेर्नु, यसलाई नीलकमल भन्छन् कि यसलाई अपराजिता। हेर्नु अब अर्को सालदेखि हामीहरू कटहर पनि खान पाउँछौँ। यो साल झरेर फल झऱ्यो गाइस, अर्को सालदेखि यो कटहर खान पाउँछु है मैले फेरि। हेर्नु ल, my YouTube channel गौरव च्यानललाई ल कमेन्ट गर्नु होला है, कहाँ कहाँबाट हेर्नुहुन्छ है।